जन्माएर हुर्काएर संसार देखाएर 20 वर्ष आफ्नो कोखमा चाहिँ बनाउने एउटी आमालाई जुन चाहिँ भुकिरहेछस् नि त बाइफाले पतुर्नी बतराहरूले झत्तेहरू, तिमीहरूले अर्काकी आमालाई आमै होलाउ, तिमीहरू अर्काकी आमालाई गाली गाली गर्दै गर्दाखेरि तिमीहरूले आफ्नो सन्तानलाई कुसंस्कार दिइरहेछौ। पछि तिमीहरूको छोराले तिमीहरूलाई सडकमा फ्यालिदिन्छ, बुझ्यौ नि? तिमीहरूले अर्काकी आमालाई गाली गर्दै गर्दाखेरि यहाँ सञ्जालमा देखेको छु कि म इनोसेन्ट, मैले आफूले उसलाई केही नगरिकन अर्काको साइडबाट अर्कामा ग्रुपिजम बनाएर मलाई नराम्रो भन्नेहरूको मैले देखिरहेको छु कि यहाँ, होइन? त्यही भएको भएर अर्काकी आमालाई तथा नाम भन्नुभन्दा अगाडि, मन परी भन्नुभन्दा अगाडि तैँले आफ्नो घरलाई हानि नोक्सानी श्राप दिइरहेको छस्। आफ्नो घरमा तेरो चाहिँ नराम्रो भइरहेको हुन्छ। जसले मलाई नराम्रो भन्ने बतरा पतौरी बाइफाले आइमेरू छौ नि, तिमीहरूले आफ्नो सन्तानलाई कुसंस्कार दिइरहेछौ। तिमीहरूले तिमीहरूको सन्तानलाई कुसंस्कार दिइरहेको छौ। नभए यति मात्रै भन्न सकिन्छ, आमा भनेको आमा हो, धरती संसार देखाउने, धरती टेकाउने र 6 महिना मात्रै दुध चुसायो भने पनि त्यो आमा महान भइसक्यो। त्यस पछाडि उसको बाध्यताले जहाँसुकै जाओस् जेसुकै गरोस् आमा गलत हुँदैन। यति गरेपछि पुग्छ, आमा गलत हुँदैन। तर मैले त आफ्ना जिन्दगीका हरेक इच्छा आकाङ्क्षालाई निमिट्यान्न पारेर कुल्चिएर एउटा छोराछोरी त्यसको बाउको लागि होइन आफ्नो जिन्दगी आधाभन्दा धेरै समय एउटा ऊर्जाशील समय त्यहाँ सकेर चाहिँ मलाई चाहिँ होइन एउटा धोका जस्तो उसमा चाहिँ परिबन्धमा पारेर डिभोर्स गर्न म बाध्य भएकी हुँ, होइन? तिमीहरू नि रनमायाहरू, तिमीहरू सबै रनमायाहरू, त्यस्तो मलाई नराम्रो कमेन्ट गर्ने, मेरा विरुद्धमा भिडियो बनाएर भुक्नेहरू, तिमीहरूले आफ्नो संस्कार, आफ्ना सन्तानलाई विशेष गरी छोरालाई कुसंस्कार सिकाएका छौ। तिमीहरूले आमा भनेको आमा हो, संसार देखाउने, पृथ्वी धरती टेकाउने आमा महान हो, दुध चुसाउने आमा, घरमा बोक्ने आमा महान हो भन्न नसक्ने तिमीहरू नालायक रनमायाहरू, होइन, जाँठीहरू, बतराहरू, बाइफालेहरू, तिमीहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहेछौ। तिमीहरूले आफ्नो छोरा, आफ्नो सन्तानलाई चाहिँ कुसंस्कार दिइरहेछौ। भोलि तिमीहरूको छोराले तिमीहरूलाई सडकमा फालिदिन्छ, यो होस् पनि। अनि बल्ल तिमीहरूलाई त्यति बेला ए मैले पाप गरेको रहेछु भनेर मिना ढकालको झल्को झलझली आइरहेको छ। नभए कसैलाई आफूसँग आइ नलागिकन भुक्ने बाइफाले राँडीहरू, तिमीहरूको चाहिँ सत्यानाश त हुन्छ हुन्छ। तिमीहरूले आफूले खनेको खाल्डोमा आफै पर्छौ, आफ्नो खुट्टामा बन्चरो तैँहरूले आफै हालेको होस्। तिमीहरूको छोराले भोलि गलत्याएर घरबाट नाङ्गे झार बनाएर केही गर्न नसक्ने वृद्ध अवस्थामा पुर्याउँछ। यति चाहिँ दिमागमा सेट गरेर राख। अब कुत्ता भुके हजार, हात्ती चले बजार। अब गल्लीमा कति धेरै कुकुर भुक्छन्, सबै कुकुरहरूलाई चाहिँ त्यो झटारो हान्न, गाली गर्न, होइन, धपाउन चाहिँ सम्भव हुँदैन। तर कतिपयलाई चाहिँ आइलाग्नेसँग जाइलाग्नै पर्छ कि। एउटी चाहिँ पतुर्नी रहेछ बाइफाले रनमाया, होइन, रनमाया नै होस् त, मेरो नाम चाहिँ मेरै जस्तो रहेछ, होइन, त पतुर्नी रनमाया, होइन, लुभा अडी सबै भने तँलाई। तेरो छिटोभन्दा छिटो डिभोर्स होस्, हुन्छ, भइजाओस्। तेरो डिभोर्स हुन्छ, होस्, भइहालोस्। तेरो छोरो डिप्रेसनमा गइहालोस्, यो पनि 3 चोटि। तेरो छोरो डिप्रेसनमा गइहालोस्। तैँले जिन्दगीमा केही पनि गरी खान सक्दिनस्। तँ रनमायाले मेरो तेरो कति पनि फलोवर छैन, केही पनि छैन, तेरो धेरै बल गरिछेस्, होइन, अनलाइन व्यापार पनि बल गरिछेस्, के तेरो कति पनि फलोवर छैन। मेरो कारणले तेरो होला 100-150 फलोवर बढ्यो होला। तैँले फलोवर बढाउनलाई एउटी आमालाई यति चाहिँ भनेकी रहेछस्, होइन। अनि तँ रनमाया नै होस्, त पतुर्नी नै होस्, अर्को के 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 भन्छ म धेरै आएन, होइन। र तेरो डिभोर्स हुन्छ हुन्छ हुन्छ, होस् होस् होस्। त म असम्बन्धित मान्छे, तँभन्दा हेर कैयौँ झन्डै झन्डै डबल उमेरकै होला, होइन, त 30 वर्षभन्दा माथि पनि होइन होलिस्, होइन, छोरो त जन्माकी रहेछस्। तैँले म इनोसेन्ट एउटा आमालाई तेरो लेना न देना कोही न कोही सामाजिक सञ्जालमा यसरी भुकिस् नि, यसरी भुकिस् नि पतुर्नी भुस्याइनी, तेरो त डिभोर्स हुन्छ हुन्छ हुन्छ। तेरो फलोवर कति पनि बढेको छैन, मलाई युज गर्दाखेरि पनि त्यो भ्युजमा चाहिँ टन्नै लाइक गएको छ, किनकि मान्छेहरू त्यस्तै नै चाहन्छन्।
तेरो डिभोर्स हुन्छ हुन्छ हुन्छ, तेरो छोरा डिप्रेसनमा जान्छ, तर जिन्दगीमा के नाम मेरो भए पनि।